नेपालको सेयर बजारमा का बिमा कम्पनीहरूको, खास गरी नीर्जिवन बिमा कम्पनीहरूको प्राइस चार्ट हेरौँ। यसको अब चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा नेप्सेमा सूचीकृत 12 नीर्जिवन बिमा कम्पनीहरूको खुद नाफा समग्रमा 54.23%, 54%ले बढेको छ। अब यसको राष्ट्रिय बिमा कम्पनीको हेर्दाखेरि यसको चाहिँ घटेको छ। यो राष्ट्रिय बिमा कम्पनी गत वर्ष 79-80मा चाहिँ 257 रुपियाँ रहेको यसको प्रतिसेयर आम्दानी यो चालु भनौँ 80-81को थर्ड क्वार्टरमा चाहिँ 193 रुपियाँ 65 पैसामा आएको छ। राष्ट्रिय बिमा कम्पनीको सर छोटो चार्ट हेरौँ। यसको अब क्यान्डल यस्तो देखिन्छ, RSI 48, MACD green अनि यो अनडिसाइडेड क्यान्डल बनेको छ यहाँनिर। भोल्युम पनि अघिल्लो दिनको भन्दा बढेको छ। विकलीमा यस्तो देखिन्छ प्राइस। अब यसको यहाँनिर भनौँ 24,379, 24,000 कटेर अनि प्राइस चाहिँ अब यो उसमा चलिरहेको छ अहिले 12,184, 12,000को लेभलमा आएर अहिले अलिकति सुध्रेको, अब अलिकति थोरै सुध्रेको अवस्था हो। यो अहिले पनि भनौँ न साइडवे भन्न मिल्यो यसलाई। यहाँदेखि नै यसले यहाँ एकचोटि यो बनायो, यो यहाँ बनायो, सपोर्ट एउटै लाइनमा यो लामो अवधिदेखि बसिरहेछ बजार जसरी नै। राष्ट्रिय बिमा कम्पनीको अब यसलाई यो बोलिन्जर ब्यान्ड राखेर हेरौँ। बोलिन्जर ब्यान्ड यो डेलीमा राख्दा यस्तो देखिन्छ। यो क्यान्डल प्राइस क्यान्डल चाहिँ यसको मिड लाइनभन्दा मासतिर गएको छ, अलिकति झिनो बुलिस मान्न सकिन्छ मिड लाइनभन्दा माथि प्राइस क्यान्डल बसेपछि। भोल्युम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आरएसआई अब 48मा छ, यो न बियरिस न बुलिस, तर अब यो हिस्टोग्राम चाहिँ अलिकति ग्रिन छ। डेलीमा झिनो भनौँ न बियरिस छैन भन्न सकियो, बुलिस भनेर भन्नलाई त त्यस्तो राम्रो बुलिस देखिँदैन। विकलीमा चाहिँ मिड लाइन बोलिन्जर मिड लाइनभन्दा तलै छ क्यान्डल। भोल्युम केही हप्तादेखि नै उस्तै छ भोल्युमको पोजिसन 40 भनौँ न 41 आरएसआई बियरिसै पोजिसनमा छ र यो हिस्टोग्राम पनि बियरिसै छ। विकलीमा यो बियरिसै देखिन्छ भने डेलीमा चाहिँ यो बियरिस देखिँदैन भन्न सकियो। अब यसको नेपाल इन्सुरेन्सको चाहिँ के छ त यसको भन्दा नेपाल इन्सुरेन्सको चाहिँ 22 रुपियाँले बढ्यो यो थर्ड क्वार्टरमा यसको प्रतिसेयर आम्दानी। अब नेपाल इन्सुरेन्सको अहिले थर्ड क्वार्टरमा 49 रुपियाँ 82 पैसा थियो भने लास्ट इयरको थर्ड क्वार्टरमा चाहिँ 27 रुपियाँ 25 पैसा थियो भन्दा 22 रुपियाँले 22 रुपियाँ 57 पैसाले यसको प्रति सेयर आम्दानी बढ्यो गत इयरको सेम अवधिको तुलनामा। नेपाल इन्सुरेन्सको हेरौँ अब यो एनआइसिएल। यसको बोलिन्जर ब्यान्ड डेलीमा यो अप्पर लाइनलाई अलिकति भए छोएर अलिकति तल आएछ, तर मिड लाइनभन्दा माथि अप्पर लाइन नजिकै छ भन्दा यसलाई झिनो बुलिस मान्न सकियो। भोल्युम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आरएसआई 55 छ, आरएसआई 60 नपुगी चाहिँ अब अलिकति राम्रो बुलिस भन्न सकिँदैन। अब यो यसको हिस्टोग्राम ग्रिन छ भन्नाले अब झिनो बुलिस मान्न सकियो सबै इन्डिकेटर भोल्युम सहित हेर्दा डेलीमा यो नेपाल इन्सुरेन्स एनआइसिएललाई। अनि विकलीमा चाहिँ यो पनि मिड लाइन बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा तल, भोल्युम पनि घटेको, आरएसआई 54, अनि यो पनि बेरिस भनौँ न हिस्टोग्राम पनि बेरिस छ। त्यस कारण यसलाई विकलीमा यो बेरिस छ। अघि हामीले मुभिङ एभरेज राखेनौँ, अहिले चाहिँ यसलाई मुभिङ एभरेज राखौँ। मुभिङ एभरेज राख्दाखेरि यो चाहिँ 10 डे र 20 30 डेको भन्दा मा बसेको छ, 20 डे भन्दा चाहिँ मुनि छ यसको प्राइस एनआइसिएलको। आरएसआई 54 बेरिस जोजन भएन। अब भोल्युम पनि अब एकदमै हराएको छ, यसको कम भएको छ भनौँ। अब नेपाल इन्सुरेन्स पनि विकलीमा बुलिस देखिँदैन, डेलीमा अलिकति छिनो बुलिसनेस यसले देखाएको छ। यसको रेसिस्टेन्स यही एरिया छ। प्राइस अब लामो अवधिदेखि यसमै बसेको छ। अब यो चाहिँ यहाँबाट प्राइस अलिकति सुध्रेर अलिकति घटेको हो। अब बेरिस बजारमा पनि भनौँ न यो प्राइस चाहिँ त्यस्तो अब भनौँ वाणिज्य ब्याङ्कहरूको तहको बेरिसमा छैन यो। यसको हेर्दाखेरि एनआइसिएल विकलीमा अझै यो त हाई राई बनाउँदै गएको भएर यसको पोजिटिभ पछि यो छ, तर अहिले रिसेन्टली चाहिँ यो बुलिस देखिन्न विकलीमा। 54 छ आरएसआई पनि एनआइसिएलको। अब एनआइसिएल पछि अब प्रभु इन्सुरेन्सको चाहिँ यसको 26 रुपियाँ 68 पैसाले बढ्यो प्रतिसेयर आम्दानी गत वर्षको यही अवधिको तुलनामा। अहिले यसको 37 रुपियाँ 93 पैसा प्रतिसेयर आम्दानी, 11 रुपियाँ 25 पैसा थियो गत वर्षको यही अवधिमा। प्रभु इन्सुरेन्सको हेरौँ, PRIN प्रभु इन्सुरेन्स। यसको अब डेलीबाट जाउँ। डेलीमा जाँदा यो तिनटै यसरी प्राइस सुध्रियो, अलिकति तल आएर फेरि यो 10 डे मुभिङ एभरेजमा गएर बसेको छ। High of the low candle बनाएको छ यसले। भोल्युम चाहिँ अघिल्लो 4 दिनको भन्दा एकै दिन चाहिँ यसरी बढेको छ, ब्रेकआउट भएछ। यसको भोल्युम चाहिँ खास यहाँ प्राइस माथि जाँदा नै भोल्युम ब्रेकआउट भएर भोल्युमले सपोर्ट गरे हो। अब फेरि अलिकति तल आयो प्राइस। अनि 58 छ आरएसआई, बुलिस नजिक पुग्न लागेको छ, तर हिस्टोग्राम पनि ग्रिन छ भन्दाखेरि यो अलिकति झिनो 10 डे मुभिङ एभरेज माथि बसेको भएर डेलीमा अलिकति झिनो PRIN प्रभु इन्सुरेन्सलाई मान्न सकिन्छ। अब विकलीमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा माथि बसेको छ प्राइस। अनि यसको पोजिटिभ पछि यो हाई राई बनाउँदै गएको छ यहाँबाट। यसले जुन लो बनायो यहाँ, त्यसपछि चाहिँ यहाँबाट हाई राई बनाएको छ। आरएसआई 60 66 भने 61 भनौँ छ। भोल्युम चाहिँ यसको अघिल्लो हप्ताको तुलनामा घटेको छ। अनि यो हिस्टोग्राम बेरिस छ। विकलीमा यो त्यति बेरिस त छैन, तर यसको पोजिटिभ पछि चाहिँ यसले हाई राई बनाएको छ। सरी, यसपछि यसलाई मुभिङ एभरेजलाई झिकेर बोलिन्जर ब्यान्डमा हेर्दा नि यो मिड लाइनभन्दा माथि नै बसेको छ। झिनो झिनो बुलिस देखाउँछ यसले विकलीमा मिड लाइन बोलिन्जर ब्यान्डमा। तर डेलीमा हेरौँ, डेलीमा पनि यो मिड लाइनभन्दा माथि नै बसेर यसले झिनो बुलिस भन्छ, तर यसको विकलीको यो हिस्टोग्रामले यसलाई बुलिस मानेको छैन अझै। आरएसआई चाहिँ 60 61 भएपछि यो पनि मिड लाइनभन्दा माथि भएपछि यसलाई झिनो बुलिस मान्न सकिन्छ डेली र विकलीमै पनि, तर हिस्टोग्रामले विकलीमा यसलाई बुलिस मान्दैन। अब त्यसपछि हिमालयन एभरेस्ट इन्सुरेन्स, यसको चाहिँ 18 रुपियाँ 61 पैसाले बढ्यो गत वर्षको यही अवधिको तुलनामा। यसको थर्ड क्वार्टरमा 32 रुपियाँ 35 पैसा प्रति सेयर आम्दानी, लास्ट इयरको थर्ड क्वार्टरमा चाहिँ 13 रुपियाँ 74 पैसा। हिमालयन इन्सुरेन्सको हेरौँ, Himalayan Everest insurance, Himalayan Everest insurance HEI। यसको विकलीमा चाहिँ यस्तो चार्ट देखिन्छ। विकलीमा यो हिस्टोग्राम बेरिसै छ। आरएसआई 59 49 भनेपछि आरएसआई चाहिँ अलिकति बुलिसको तहमा पुगेको छ। भोल्युम पनि यसको विकलीमा उस्तै, अब यो 3 हप्तादेखि उस्तै पोजिसनमा नै हुन्छ। अनि मिड लाइनमा बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि प्राइस बसेको छ। विकलीमा भनौँ न, अब यसले आरएसआई र बोलिन्जर ब्यान्डले यसलाई अलिकति झिनो बुलिस मान्छ, एमएसिडीले चाहिँ मान्दैन, हिस्टोग्रामले चाहिँ मान्दैन। अब यसको डेलीमा चाहिँ यो अप्पर लाइनलाई छोयो, बुलिस मान्नु पऱ्यो। अघिल्लो दिनभन्दा यसरी भोल्युम बढ्यो, बुलिसनेसलाई सपोर्ट गर्यो। आरएसआई 61 भयो, यो नि ग्रिन भयो भन्दा डेलीमा चाहिँ हिमालयन एभरेस्ट इन्सुरेन्स अलिकति बुलिस भनौँ न, जे अब यो विकलीमा नभएर डेलीमा भएपछि यसलाई झिनो बुलिस मान्न सकियो। बोलिन्जर ब्यान्डलाई मैले अफ गरेँ र तिनटै मुभिङ एभरेज राखेर हेर्दाखेरि नि डेलीमा तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस। अब यो रेसिस्टेन्स यसको एरिया चाहिँ यही सप्लाई एरियामै छ, यो रेसिस्टेन्स एरियामै छ। अब विकलीमा अघि हेरिहाल्यो, डेलीमा यस्तो देखिन्छ। विकलीमा तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि नै बसेको छ प्राइस भन्दा यसलाई अलिकति झिनो बुलिस चाहिँ मान्न सकिन्छ। अब बोलिन्जर ब्यान्ड पनि अघि हामीले राखेर हेरिहाल्यौँ होइन, डेलीमा बोलिन्जर ब्यान्डलाई टच गर्यो, विकलीमा पनि टच चाहिँ गरेको छैन, मिड लाइनभन्दा यस्तो क्यान्डल बनाएर बस्यो भन्दा एचइआईलाई चाहिँ अब हिमालयन एभरेस्ट इन्सुरेन्सलाई सामान्य बुलिस मान्न सकिन्छ। त्यसपछि सिद्धार्थ प्रिमियर इन्सुरेन्स, यसको चाहिँ 8 रुपियाँ 69 पैसाले बढ्यो प्रतिसेयर आम्दानी गत वर्षको थर्ड क्वार्टरको तुलनामा यो थर्ड क्वार्टरमा अहिले चाहिँ 28 रुपियाँ 37 पैसा यसको छ प्रतिसेयर आम्दानी, भनेपछि गत वर्ष थर्ड क्वार्टरमा 19 रुपियाँ 68 पैसा थियो। Siddhartha Premier Insurance, Siddhartha Premier Insurance SPIL, यसको क्यान्डल यस्तो देखिन्छ। अब यसको लो लेभल चाहिँ यहाँनिर चाहिँ यसले लो लेभल बनाएर अलिकति सुध्रेको अवस्थामा हो यो डेली क्यान्डलमा। 59 छ आरएसआई, यो 59 33 भनेपछि 60 र 59 भनेपछि अलिकति बुलिसै मान्नु पर्यो। अनि ग्रिन बनेको छ हिस्टोग्राम, बुलिसै छ। भोल्युम पनि अघिल्लो दिनको तुलनामै केही दिन यसले धेरै अवधिको तुलनामा भोल्युम चाहिँ यो लास्ट डेमा चाहिँ राम्ररी बढेको छ। क्यान्डल पनि यो दुईवटा क्यान्डल यस्तो बुलिस बनेको छ। अब विकलीमा हेर्दा यस्तो देखिन्छ, यसले चाहिँ यसरी अलिकति माथि गएर अनि यो चाहिँ अलिकति अब यस्तो चाहिँ यसले चाहिँ अलिकति हायर हाई नै बनाइसकेको छ यहाँनिर। यहाँबाट पनि एकचोटि माथि गएर फेरि हायर हाई नै बनाइसकेको छ विकलीमा हेर्दा पनि। अब भोल्युम पनि यसको यहाँदेखि त्यस्तो लो छैन विकलीमा भोल्युम, अनि 58 भोल्युम भन्नु अघिल्लो हप्ताभन्दा चाहिँ कम भयो पछिल्लो हप्ता 58 छ आरएसआई विकलीमा, तर यो हिस्टोग्रामले चाहिँ यसलाई बुलिस मान्दैन, छोटो अवधिको भएर पनि होला। यसलाई अब बोलिन्जर ब्यान्डको के भन्छ यसले डेलीले यो अपमा बस्यो, यसरी अप्पर लाइनलाई टच गर्यो, अलिकति बुलिसै भयो। र विकलीमा पनि यो यसले चाहिँ मिड लाइनभन्दा माथि बस्यो, अलिकति बुलिसै छ भन्न सकिन्छ यसलाई। त्यसै तिनवटा मुभिङ एभरेजमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो प्राइस डेलीमा। अनि विकलीमा पनि विकली त यो डाटा नआएपछि यसलाई एनालाइसिस गर्नु त्यति ठिक होइन, तर आरएसआई चाहिँ 58 छ यो छोटो अवधिको भन्दा पनि। एसपिआइएल सिद्धार्थ प्रिमियर इन्सुरेन्स चाहिँ झिनो बुलिस मान्न सकिन्छ डेलीमा। अब सिद्धार्थ निको इन्सुरेन्सको चाहिँ यसको माइनस 43 पैसाले घट्यो यसको प्रतिसेयर आम्दानी निको इन्सुरेन्सको। अब यसको चाहिँ थर्ड क्वार्टर 25 रुपियाँ 1 पैसा यो चालु यो 80-81को थर्ड क्वार्टर, अनि लास्ट इयरको थर्ड क्वार्टर चाहिँ 25 रुपियाँ 44 पैसा प्रतिसेयर आम्दानी निको इन्सुरेन्स। हेरौँ यसको निको चाहिँ एनआइएल निल, यसको निलको यो डेलीमा हेर्दा यो 10 डे मुभिङ एभरेजमा बसेको छ प्राइस, भोल्युम पनि अघिल्लो दिनको तुलनामा बढेको छ, आरएसआई 50 छ, बुलिस नै बियरिस भयो। अब यो हिस्टोग्राम पनि रेडै छ, बियरिसमै छ भन्दाखेरि यो यसको एउटा पोजिटिभ पछि प्राइस बढ्ने मार्केट भन्दाखेरि अब 10 डे मुभिङ एभरेज बसेको छ र भोल्युमले सपोर्ट गरेको छ। अब आरएसआई नि अब 50लाई कसरी बुलिस मान्ने, 16 नपुगी कसरी बुलिस मान्ने भन्दा बुलिस छ भन्नु मिलेन। अब यसको विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा तल प्राइस बस्यो, भोल्युम यस्तै हराएको लो भएर गएछ, 46 छ आरएसआई। यो हिस्टोग्राम पनि बियरिस छ, यो बेरिस छ। क्यान्डल दुई दिन चाहिँ अलिकति प्राइस फर्केको जस्तो देखाउँछ यो low of the high day candle, यो तिनवटा क्यान्डलले चाहिँ, तर इन्डिकेटरहरू सबैले चाहिँ यसलाई बुलिस पोजिसनमा यो गइसकेको छैन। विकलीमा त अझ यसलाई बियरिसै भन्नु मिल्ने अवस्थामा छ यो। डेलीमा चाहिँ यो तिनवटा क्यान्डलले अब यो हिस्टोग्रामले नि अझै बुलिस भनेको छैन, आरएसआई नि 16 पुगेको छैन भन्दाखेरि यसलाई बुलिस भन्नु मिल्ने अवस्थामा छैन यो एनआइएल निल। अब यसलाई यसको मुभिङ एभरेजलाई मैले हटाएर बोलिन्जर ब्यान्डलाई जोड्दाखेरि यस बोलिन्जर ब्यान्ड एकदमै सानो भएको छ यसको, अब तैपनि मिड लाइनभन्दा तल छ प्राइस विकलीमा। अब भन्ने बित्तिकै अब डेलीमा पनि यो मिड लाइनलाई छोएर बसेको छ भन्दा यसलाई अहिले बुलिस भन्न मिल्ने अवस्थामा यो एनआइएल निको इन्सुरेन्स छैन, बरु बियरिसै भन्न मिल्ने अवस्था छ यसको। सगरमाथा लुम्बिनी इन्सुरेन्सको चाहिँ 2 रुपियाँ 89 पैसाले प्रति सेयर आम्दानी बढ्यो गत वर्ष यही अवधिको तुलनामा। अहिले यसको 24 रुपियाँ 17 पैसा 80-81को थर्ड क्वार्टरमा र लास्ट इयरको भनौँ न 79-80को थर्ड क्वार्टरमा चाहिँ 21 रुपियाँ 28 पैसा। अहिले यसको सगरमाथा लुम्बिनीको चाहिँ 24 रुपियाँ छ। हेरौँ त सगरमाथा लुम्बिनीको प्राइस छ एसएलआइसिओ। अब यसको यो डेली चार्टमा यो बोलिन्जर ब्यान्डको यो अप्पर लाइन अलिकति छोएर अलिकति तल आयो, मिड लाइनभन्दा माथि भयो, अलिअलि बुलिस त्यो साइन दियो।
भोल्युम 2 दिनदेखि एकदम बढ्यो, पछिल्लो दिन पनि बढ्यो। आरएसआई 57 60 भनेपछि 60 नजिक पुग्यो भन्दाखेरि अब यो हिस्टोग्राम पनि ग्रिन भयो भन्दा यो डेलीमा झिनो एसएलआइसी हो सगरमाथा लुम्बिनी इन्सुरेन्स चाहिँ झिनो बुलिस मानौँ यसलाई डेलीमा। विकलीमा यसको डाटै आउँदैन, विकलीमा चाहिँ यसको एनालाइसिस नगरौँ। डाटा के अरे चार्टै अब अलि राम्रोसँग हेर्न भएपछि कि त्यसको के भनेर एनालाइसिस गर्ने। अब डेलीमै हेर्दा यसको तिनटै मुभिङ एभरेजभन्दा माथि प्राइस बसेको छ, या तल यहाँनिर पुगेर यति सुध्रिनु पनि यो पोजिटिभ पक्ष हो। डेलीमा यो सामान्य एसएलआइसी हो सगरमाथा लुम्बिनी इन्सुरेन्स सामान्य बुलिस छ। अब सगरमाथा पछि आइजिआई प्रुडेन्सियल इन्सुरेन्स, यसको चाहिँ 12 रुपियाँ 30 पैसा थियो गत वर्षको थर्ड क्वार्टरमा भने चाहिँ यो 80-81को थर्ड क्वार्टरमा चाहिँ 20 रुपियाँ 58 पैसा, 8 रुपियाँ 28 पैसाले यसको आइजिआईको प्रति सेयर आम्दानी बढ्यो। आइजिआई अब यसको डेलीमा यस्तो देखिन्छ। अब यहाँबाट चाहिँ यसको लो लेभलबाट चाहिँ प्राइस अलिकति यहाँ सुध्रियो, यसरी गयो। अहिले तिनटै मुभिङ एभरेजभन्दा माथि प्राइस बस्यो, भोल्युम अघिल्लो दिनको तुलनामा बढ्यो, आरएसआई 54 छ, हिस्टोग्राम पनि ग्रिन छ भन्दाखेरि यसले चाहिँ सामान्य झिनो बुलिस मान्छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्सलाई डेली चार्टमा। विकलीमा नि यसको यहाँ लो लेभलबाट अलिकति सुध्रेर अलिकति हाई हाई बनाइसकेको पोजिसन हो यसको। र यो चाहिँ सबै गुजुल्टिएको छ तिनटै मुभिङ एभरेज, 10 डेको यो ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। हेर्दाखेरि अब प्राइस भनौँ न यहाँबाट अलिकति सुध्रिएर हाई राई नै थोरै थोरै भए पनि हाई राई बनाउँदै गइसकेको छ। अब भोल्युम चाहिँ यो क्रमशः घट्दै आएको छ, आरएसआई 52 छ अनि हिस्टोग्राम पनि बेरिस छ भन्दा यो विकलीमा यो बेरिस छैन, डेलीमा पनि यो त्यस्तो 54 छ आरएसआई भनेर डेलीमा पनि यो अब 10 डे मुभिङ एभरेज बस्नु, भोल्युम सपोर्ट गर्नु, बढेर अलिकति र आरएसआई 54 हुनु अनि हिस्टोग्राम ग्रिन हुनु भन्दाखेरि डेलीमा अब यो बेरिस छैन भन्ने बुलिस भन्नलाई त्यस्तो राम्रो बुलिस पोजिसन छैन, यसको बेरिस पनि छैन। यो यसलाई चाहिँ आइजिआईको त्यो गरौँ, यसलाई आइजिआई बोलिन्जर ब्यान्डको मिड लाइनमा यसरी बस्यो होइन। अब यो डेलीमा अनि विकलीमा चाहिँ मिड लाइनभन्दा तल बस्यो बोलिन्जर ब्यान्डको भन्दा अब यो न बेरिस न बुलिस भन्ने पोजिसनमा छ अहिले यो आइजी। अब शिखर इन्सुरेन्सको चाहिँ यसको 4 रुपियाँले बढ्यो यसको प्रतिसेयर आम्दानी, 19 रुपियाँ 60 पैसा छ 80-81को थर्ड क्वार्टरमा भने 15 रुपियाँ 53 पैसा थियो यसको लास्ट इयर यही अवधिमा। शिखर इन्सुरेन्सको हेरौँ त, शिखर एसआइसिएल शिखर इन्सुरेन्सको यसको अब यो बोलिन्जर ब्यान्ड यस्तो सानो भएर गएको छ, यो विकलीमा हो डेलीबाट छौँ, डेलीमा पनि यसको बोलिन्जर ब्यान्ड मिड लाइनभन्दा माथि यस्तो साँगुरिएको छ। भोल्युम चाहिँ यो 1 2 3 4 दिनदेखि नै यसको पछिल्लो दिनमा पनि बढेको छ। आरएसआई 48 छ, बुलिस भन्ने अवस्था छैन, तर हिस्टोग्राम चाहिँ अलिकति भए पनि ग्रिन बनेको छ, किनभने यो मिड लाइनभन्दा माथि प्राइस बस्यो भन्दाखेरि अलिकति अब यसको बेरिसनेस चाहिँ घटेको हो कि भन्न सकिन्छ यो शिखर इन्सुरेन्सको। अनि यसको विकलीमा पनि यो मिड लाइनभन्दा तल प्राइस, भोल्युम झन् घटेको, एकदमै लो हुँदै आएको, आरएसआई 41 र यसको हिस्टोग्राम रातो भन्दा बरु विकलीमा त यो त बेरिसै छ। डेलीमा चाहिँ बेरिसनेस घटेको मान्न छ। तिनटै मुभिङ एभरेजभन्दा मुनि त बसेको अथवा 10 डे मुभिङ एभरेज तल आएर 10 डे मुभिङ एभरेजलाई टच गरेर बसेको छ प्राइस। अब यहाँदेखि यसको साइड वे प्राइसमा छ यो निकै लामो अवधिदेखि 41 आरएसआई। यो सबै हिसाबले एसआइसिएल शिखर इन्सुरेन्सलाई अब बुलिस मान्न सकिने अवस्था छैन। यो डेलीमा पनि विकलीमा पनि बरु बेरिसै पोजिसन छ यसको। यसको अब मिड बोलिन्जर ब्यान्डको तल भयो विकलीमा, डेलीमा चाहिँ यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि छ भन्दा यसले यसको बेरिसनेस घटेको मान्न सकिन्छ डेलीमा चाहिँ, विकलीमा त यो बेरिसै देखिन्छ। अब युनाइटेड अजुट इन्सुरेन्सको चाहिँ 19 रुपियाँ 20 पैसा यो 80-81को थर्ड क्वार्टरमा प्रति सेयर आम्दानी, अनि गत वर्ष यो अवधिमा 13 रुपियाँ 14 पैसा, यसको चाहिँ प्रति सेयर आम्दानी 6 रुपियाँ 6 पैसाले बढ्यो। United Azud finance insurance UNITED United UAIL। यसको अब डेलीमा अप्पर ब्यान्डमा गएर बस्यो, प्राइसभन्दा अलिकति बुलिस भयो। अनि यो भोल्युम चाहिँ 3 दिनकै छ, यो 7-10 दिनकै अवधिको तुलनामा 4-8 दिनको अवधिको तुलनामा भोल्युम बढ्यो पछिल्लो दिनमा 64 RSI। अनि यो हिस्टोग्राम योभन्दा यो बरु अलिकति युआइएल चाहिँ अलिकति युनाइटेड अजोट चाहिँ डेली क्यान्डलमा अलिकति सामान्य बुलिस छ। विकलीमा त यसको डाटा आउँदैन, यसलाई नहेरौँ, विकलीमा चार्टै नआएपछि के हेर्नु। अनि यसको तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस। अब यसको सप्लाई एरिया पनि यही हो, रेसिस्टेन्स एरिया पनि यही हो। अब एउटा राम्रो बुलिस क्यान्डल पनि बनेको छ भन्दा डेलीमा RSI 64, यो हिस्टोग्राम ग्रिन, भोल्युम बढ्नु 4 3 7 दिनभन्दा अगाडिको तुलनामा भोल्युम बढ्नु, अनि क्यान्डल पनि यो लो लेभलबाट अलिकति माथि गएर फेरि अर्को एउटा राम्रो क्यान्डल बनेको, तर रेसिस्टेन्ट तहमा छ युनाइटेड अजुट युआइएल चाहिँ। त्यसपछि यसलाई बोलिन्जर ब्यान्डमा पनि राखेर हेर्दा यसको अप्पर ब्यान्डमा छोएको र अब यसको विकलीमा त हेर्नु परेन। यो युनाइटेड अजुट डेलीमा चाहिँ अलिकति बुलिस देखिन्छ यो। अब सानीमा जिआइसी इन्सुरेन्सको चाहिँ 11 रुपियाँ गत वर्षको यही थर्ड क्वार्टरमा, अनि 80-81को थर्ड क्वार्टरमा चाहिँ 13 रुपियाँ 40 पैसा, अनि 2 रुपियाँ 40 पैसाले यसको प्रति सेयर आम्दानी बढ्यो सानीमा जिआइसीको। SANIMA general insurance SGI. अब यसको डेलीमा हेर्दा मिड बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा तल बस्यो, भोल्युम निकै दिनदेखि उही तहमा छ, RSI 38 82 भने बियरिस पोजिसन हो। तर यसको चाहिँ कहाँ पुगेको रहेछ भने 14-15मा पुगेको RS 16-17मा भनौँ न पुगेको RSI चाहिँ अहिले 38 82 आउनु भनेको त सुध्रेको हो। अब हिस्टोग्राम चाहिँ अब बुलिसबाट बेरिसमा टर्न भएको रातोमा गएको देखाउँछ। यो चाहिँ डेलीमा यो बुलिस एसजिआई, सानीमा जेनरल इन्सुरेन्स बुलिस छैन, बरु बेरिसै पोजिसन भन्न मिल्छ यसलाई। अनि विकलीमा पनि यो विकलीमा त झन् यो लोयर ब्यान्डमा छ, त लामो अवधिको चार्ट लो भोल्युम एकदमै लो हुँदै गएको छ, 31 छ RSI bearish, यो हिस्टोग्राम पनि रातो छ, बेरिस छ। अब यो घट्दो प्राइसमा भोल्युमले सपोर्ट गरेको चाहिँ छैन यसको, बढ्दो प्राइसमा भोल्युमले सपोर्ट गरेको छ, प्राइस माथि गएको छ। यसको लोयर लो बनाउँदाखेरि घट्दो प्राइसलाई भोल्युमले सपोर्ट गरेको चाहिँ छैन। सानीमा जनरल इन्सुरेन्सको यस्तो पोजिसन छ। अब यसको तिनटै मुभिङ एभरेज भन्दा पनि यसरी त 10 डे मुभिङ एभरेज तल आउँछ बेरिस भएपछि, अनि त्यही 10 डे मुभिङ एभरेजलाई छुँदै यसरी तल आउँछ प्राइस, त्यही रूप हो यसको। अब यो अहिले पनि 10 डे मुभिङ एभरेजभन्दा तल छ डेलीमा, विकलीमा त यसको डाटा आउँदैन। विकलीमा पनि अब छोटो अवधिकोलाई मान्ने हो भने 10 डे मुभिङ एभरेजभन्दा तल छ, RSI 31 छ। अब यो चाहिँ सानीमा जनरल इन्सुरेन्स बेरिस छ। अब यसको पछि सानीमा जनरल इन्सुरेन्स पछि एनएलजी इन्सुरेन्स, यसको 12 रुपियाँ 49 पैसा यो 80-81को थर्ड क्वार्टरको प्रतिसेयर आम्दानी, गत वर्षको चाहिँ यही अवधिको 12 रुपियाँ 10 पैसा, यसको 39 पैसाले प्रति सेयर एनएलजी इन्सुरेन्सको बढ्यो। एनएलजीको यो तिनटै मुभिङ एभरेजभन्दा तल छ प्राइस चाहिँ यहाँबाट सुध्रेको हो, यसको पोजिटिभ पछि चाहिँ एउटा हो। अनि यसको RSI 47, volume एउटै तह अलिकति अघिल्लो दुई चार दिनभन्दा त अलिकति बढेको छ पछिल्लो दिनमा, तर त्यस्तो उल्लेख्य सुधार होइन। यो 47 छ RSI पनि हिस्टोग्राम पनि अलिकति ग्रिनमा टर्न भएको छ भन्दाखेरि अब यो बेरिसनेस हटेको भन्न मिल्छ डेलीमा, बुलिस भएको भन्नुमा। तर अब यसको लो लेभलबाट हाई हाई बनाइसकेको स्टक हो यो अलिकति, भनौँ न कति राउन्ड बनायो, यहाँबाट एकचोटि हाई दुई, अब यो त्यो थर्ड तहमा छ भन्दाखेरि अब यो हाई राई बनाइसकेको स्टकमा चाहिँ अब प्राइस माथि गयो भने झन् बाहिर आउँछ। अब भोल्युम चाहिँ एकदमै लो भएर गएको छ विकलीमा, RSI 50 छ, अनि हिस्टोग्राम पनि रेडै छ यो भन्दा यो डेली विकली दुवैमा यो बुलिस पोजिसनमा छैन, बरु बेरिसनेस घटेको भन्न मिल्छ तर बुलिस भइसकेको भन्न यसलाई मिल्दैन। अनि बोलिन्जर ब्यान्ड राखेर हेर्दा नि मिड लाइनभन्दा तलै छ। बोलिन्जर ब्यान्डले त डेलीमा यसलाई बेरिसै भन्छ, विकलीमा पनि मिड लाइनभन्दा तलै छ, तर यसको पोजिटिभ पछि प्राइस यहाँबाट अलिकति सुध्रिनु हो, तर अहिलेको यसको पोजिसन चाहिँ बेरिसै छ एनएलजीको। अब अरू यसका मेजर इन्सुरेन्स कम्पनीका अरू डाटाहरू पनि छन्। अब यसमा चाहिँ मैले चाहिँ प्रतिसेयर आम्दानीलाई नै मेन आधार बनाएँ, प्रतिसेयर आम्दानी। अब त्यसको चाहिँ पेड अप क्यापिटलको हिसाबले आइजिआई 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब सरी। अनि सिद्धार्थ प्रिमियर 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 करोड 80 लाख। शिखर इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 65 करोड। सगरमाथा लुम्बिनी इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 62 करोड। हिमालयन एभरेस्ट इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 करोड 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 50 करोड। नेको इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब। सानिमा जिआइसी इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब। युनाइटेड अजुड इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 90 करोड। नेपाल इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 64 करोड। एनएलजी इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 45 करोड। प्रभु इन्सुरेन्स 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 37 करोड। राष्ट्रिय बिमा कम्पनी 1000 10 लाख 10 लाख करोड 10 करोड 26 करोड 66 लाख राष्ट्रिय बिमा कम्पनी। अब यसको रिटेन अर्निङको चार्ट भयो। त्यसपछि नेट अर्निङ प्रिमियमको चार्ट भयो, नेट अर्न प्रिमियम। अनि त्यसपछि यो इन्कम फ्रम लोन एन्ड एडभान्सको चार्ट भयो, प्राइस डाटा भयो। अब त्यो नेट प्रफिट चाहिँ अब कुनको कति रह्यो भने नेपाल इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 61 करोड 44 लाख होइन। अब यो चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड 30 करोड रहेछ यो गत वर्षको यही अवधि थर्ड क्वार्टरमा चाहिँ अहिले 61 करोड पुगेछ नेपाल इन्सुरेन्सको। राष्ट्रिय बिमा कम्पनीको 1000 10 लाख 10 लाख करोड 10 करोड 51 करोड 63 लाख यसको 1000 10 लाख 10 लाख करोड 10 करोड 68 करोड लास्ट इयरको थर्ड क्वार्टरमा। अहिले अब 80-81कोमा चाहिँ 51 करोड 63। हिमालयन एभरेस्ट इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 60 करोड। युनाइटेड अजुडको इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 27 करोड प्रफिट हो यो नेट प्रफिट। सिद्धार्थ प्रिमियरको 1000 10 लाख 10 लाख करोड 10 करोड 59 करोड। नेको इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 37 करोड 74 लाख। प्रभु इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 39 करोड। सगरमाथा लुम्बिनी इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 67 करोड 91 लाख। आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 46 करोड 76 लाख। शिखर इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 39 करोड। एनएलजी इन्सुरेन्सको 1000 10 लाख 10 लाख करोड 10 करोड 13 करोड 67 लाख। सानिमा जिआइसीको 1000 10 लाख 10 लाख करोड 10 करोड 20 करोड रुपियाँ छ। यसको चाहिँ प्रफिटको यो डाटा भएपछि यो जस यो गरिब बिमा निर्जीवन बिमा कम्पनीहरूको प्रफिट चाहिँ बढ्यो। यो जस्तो अब यो राष्ट्रिय बिमा कम्पनी बाहेक कम्पनीको चाहिँ घट्यो थर्ड क्वार्टरमा। तर अब यो क्वार्टर वाइज प्रफिट घट्ने बढ्ने भन्दा पनि इयरली वाइजले चाहिँ के भन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। क्वार्टर वाइज चाहिँ हामीले हेर्दै वाच गर्दै जाने कुरा हो, बढ्दै गइरहेको छ कि हेर्दै गइरहेको छ नि। हस्, यो नेप्सेका निर्जीवन बिमा कम्पनीहरूको प्रतिसेयर आम्दानी र सेयर मूल्यको चार्ट र अरू डाटाहरू पनि मैले केही प्रस्तुत गरेँ। यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।